हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सधैँ आज पनि म हजुरहरू सामु आइसकेको छु। हजुरहरूकोतिर के कस्तो छ? एकदमै हाम्रोतिर चाहिँ गर्मी छ, पानी परेको छैन। पानी नपरे पनि हाम्रो चाहिँ धान रोप्यौँ, के अरे यहाँनिर धान रोपेर फाइनल्ली अब सकिसक्यो। यहाँनिर घर छेउमा यो अब घर भयो, हाम्रो चाहिँ घरको छेउमा खेत छ। अनि यो चाहिँ हाम्रो चाहिँ बोरिङको पानी लगाएको, उतादेखि पाइप ल्याइराखेको छ, लगाइराखेको। अब यो धान फल्नुभन्दा पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि पैसा चाहिँ धेरै उठ्छ कि बत्तीको बिल चाहिँ होला। अनि अब यो पानी लाएर त अब साध्यै नै छैन, तैपनि अब के गर्ने, अब रोपिसकेपछि बिजोग बनाउनु त भएन, त्यही भएर हाम्रो चाहिँ अब रोपेको छ। यता म चाहिँ आज मेरो घरमा चाहिँ पाहुना आएको छ, अनि मैले चाहिँ पोर्क पकाइदिनु लागेको। अनि अब यता आगो फुकेर पकाउँछु कि अब यता पकाउँछु थाहा भएन, गर्मी छ, आगो फुक्दिनँ होला सायद। मैले चाहिँ पोर्क पकाउनुको लागि लसुन अनि त्यसपछि प्याज केलाएर रेडी गरिसकेको छु। यो चाहिँ पोर्क हो, यो चाहिँ म काटेर पकाइदिन्छु पाहुनाको लागि। मेरो घरमा चाहिँ आज पाहुना आउनु भएको छ, त्यही भएर अब म काट्छु अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है। मैले काटी पनि सकेँ, अब म चाहिँ पकाउँछु, पकाउनुलाई सुरु गर्छु। यहाँनिर चाहिँ म पकाउँदैछु, यहाँनिर लगाउँदैछु। यो
अहिलेसम्म भात खानु भएको छैन?
अघि खाएको, मेरो पाहुना आउँदैछ त्यही भएर क्या, बुझेनौ?
हजुर।
पाहुना के, पाहुना आउँदैछ क्या मेरो घरमा, त्यही भएर। हामी त अनि अघि खाइसकेको नि। सुँगुरको।
भिडियो बनाउँदै हुन्छ क्या।
निनी कहाँ जानुभयो?
निनी घरमा हुन्छ।
म चाहिँ पकाउँदैछु। ओ अनुष्का, याङपुङ भन, याङ्गा बुङ्गा नभन, फेरि नाम बिग्रिन्छ। पाक्दैछ, यसलाई छोप्नको लागि चाहिँ यता मैले राखेको छु छोप्ने, कता छ हौ? यहाँ होला, म लिएर आउँछु।
बुढीले हगेको हो, पहेँलो न पहेँलो छ त।
खोइ म छोपिदिन्छु। म चाहिँ पकाउँदैछु, पोर्क पकाउँदैछु म चाहिँ। यो चाहिँ मैले सानो मिडियम एकदम लो ग्यासमा राखेर पकाउँछु, घरि हाई घरि लोमा। यता मसला पिस्छु म, यहाँ मसला पिस्दैछु। म चाहिँ लङ सुकमेलको पत्ता चाहिँ हाल्दिनँ, त्यसको भित्रको गेडा निकालेर हाल्छु म चाहिँ यसरी।
मसला। अनि त्यसपछि ऊहरू मैले ऊ पनि लगाइसकेँ, सुकमेल पनि। त्यसपछि मैले अब यो अदुवाहरू पनि लगाउँछु। मैले मसला नै पिसेर सकिसकेँ। यसमा चाहिँ मैले के के पिसेँ भन्दा जिरा, धनियाँ, अदुवा, लसुन, ल्वाङ, सुकमेल, त्यसपछि यसमा चाहिँ अरू के छ, खोर्सानी छ यसमा पिसेको चाहिँ। अनि अब यतातिर अब एकछिनमा यो चाहिँ एकदम लो छ है, लो ग्यासमा राखेर चाहिँ मैले पकाउँदैछु। मैले अब हजुरलाई पकाइसकेपछि देखाउने छु। एकदमै यहाँ चाहिँ यस्तो भइसकेको छ, रातो भइसकेको छ पोर्क। मैले चाहिँ यो मासुमा हाल्नको लागि टमाटर काटेँ। अनि त्यसपछि यो मासुमा चाहिँ अलिकति तेल बढी भएको छ, यस्तो धेरै ओइल खानु हुँदैन नि त, यसलाई चाहिँ म थोरै निकालिदिन्छु। यो मासुकै तेल हो, यो निकालेर राखिदिन्छु म। अब चाहिँ म मासुमा हाल्नको लागि चाहिँ मैले अब यहाँनिर पिसेर राखेको यो अब अदुवा लसुन लगाएँ। अनि त्यसपछि मैले यो अदुवा लसुन पनि लगाइसकेँ मैले। यो अनि मैले अब यसमा काटेर राखेको यो पनि लगाएँ, टमाटर पनि। टमाटरहरू सबै कुरा मैले लगाइसकेँ। अब चाहिँ मैले हजुरलाई पाकिसकेपछि चाहिँ मैले हजुरलाई देखाउँछु। यो चाहिँ यस्तो हुँदैछ कि नुन चाहिँ लाउन बिर्सेछु, फेरि लगाउँदैछु मैले।
मेरो चाहिँ यस्तो हुँदैछ। अब लगभग यो चाहिँ अब एकछिनपछि चाहिँ अब यो पाकिसक्छ। तपाईँहरू कसरी पकाउनुहुन्छ पोर्क? म चाहिँ यसरी पकाउँछु होइन। सबैको आफ्नो पकाउने स्टाइल हुन्छ। मेरो चाहिँ पकाउने तरिका यस्तो छ। म जसरी नै जस्तो यसरी नै पकाउँछु, लतबत पनि पकाउँछु। यो सुक्खा भयो तेल कम राखेर, अनि त्यसपछि अब सिचुएसन हेरेर होइन। यो चाहिँ अब तयारी भइसक्यो। अब यो चाहिँ यत्तिको भएपछि चाहिँ यो अब एकदमै खानालाई चाहिँ मिठो हुन्छ। अब यो चाहिँ म के गर्छु भन्दाखेरि अब मेरो पाहुना नि आउनु लाग्यो, अनि त्यसपछि यो चाहिँ म चिसोसँग मासु चिउरा अनि यो दिने। मैले अब मासु पकाएको मात्रै लगाउँछु, खाएको चाहिँ मैले हाल्दिनँ, किनभने सबैलाई भिडियोमा अब देखाउन कतिलाई मन हुँदैन नि त, त्यो भएर अरूको भिडियो मैले चाहिँ नदेखाउने। ल अब यो चाहिँ म अब पाकेको छैन कि भन्ने एकदमै ऊ हुन्छ मनमा खुल्दुली। यो चाहिँ धेरै समय भइसक्यो मैले पकाएको। ल साथीहरू, अब यो चाहिँ पाकिसक्यो, म ग्यास मारिदिन्छु। ल साथीहरू, मैले चाहिँ आज चाहिँ त्यस्तो केही पनि गरेको छैन। यो पोर्क पकाएको चाहिँ मैले यहाँनिर भिडियो हालिराखेको छु। अनि मैले चाहिँ के के लगाएर पकाएँ हजुरहरूले हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला तपाईँहरूले, नत्र भए त अब थाहा हुँदैन। मैले चाहिँ एकदमै डिप फ्राई गरेर तेल कम राखेर चाहिँ मैले यो पोर्क पकाएको हो। अब कतिलाई त यो तरिकाको नमन पर्ला होइन, अब एकदमै मसलेदार खान्छ नि त प्रायः मान्छेहरूले। प्रायः हाम्रो घरमा चाहिँ अब त्यस्तो मसलेदार खानेकुरा हुँदैन। अनि अरू जस्तो यो सागपात यो अरू तरकारी त झन् के अरे एकदमै ओइल कम हुन्छ, मासुहरूमा चाहिँ अलिकति मसलेदार हुन्छ, नत्र अरूमा चाहिँ एकदमै कम हुन्छ। मासुहरूमा त अलिक मसलाहरू भएन भने मिठो पनि हुँदैन नि त। अनि त्यो भएर मैले चाहिँ एकदमै के अरे मासुमा चाहिँ अलिकति मसलाहरू राखेको छु भने अब अरू तरकारीहरूमा चाहिँ मैले मसलाहरू राख्दिनँ। साथीहरू, तपाईँहरू कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी पकाउँछु। ल त साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर। अनि हामी एक आपसमा सपोर्ट गरागर गर्दै जाउँला। नयाँ तथा पुराना साथीहरू सबैजना हामी अगाडि बढौँ सबैजना मिलेर। तपाईँहरूले मलाई पनि सपोर्ट गर्नुभयो भने मैले पनि तपाईँहरूलाई सपोर्ट गर्छु होइन, अवश्य पनि। र अब हामी एक आपसमा हामीले नै सपोर्ट गरागर गरेनौँ भने त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अनि एकदम स्वच्छ मनले, एकदमै शुद्ध मनले चाहिँ हामीले सबैलाई सपोर्ट गरागर गरौँ है त साथीहरू। यति भन्दै भोलि भेटौँला। हस्त बाई, सी you again.